आफू चाहिँ गरेर बसिरहन्, म चाहिँ यत्रो धोक्रो बोकेर मिलतिर हिँडिरहेको केटा हो।
यता छिन् एउटी नानी मसँग छिन्। मलाई चाहिँ चिल छ, मलाई केहीको मतलब छैन, इन भएपछि मैले दुनियाँ बुझ्दै त।
सहरी क्षेत्रतिर बसेकोले त्यस्तो जङ्गलमा के दुःख यस्तो छ उस्तो छ भन्दाखेरि त अलिक नराम्रो लाग्छ, तर जो सानो राम्रै छ नि सन्तोष।
अहिले चाहिँ हामी यता डाँडा काँडाहरू यसरी डुलिरहेको छौँ भाइ।
8000 रुपियाँ किलो मासु ल्यायौँ हामीले यार, खान्थ्यो मान्छे पनि।
8 बजे पऱ्यो। त्यही नि, अब नर्मल त्यति त खाइरहन्छ हामी जस्तै।
So hey guys, welcome back to my channel vlog. यो सागर विश्वकर्मा सुदी गुरुङबाट। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ बिहान बिहानै उठाएर मिलतिर पठाइदिएन मलाई, आफू चाहिँ घर बसिरहन्, म चाहिँ यत्रो धोक्रो बोकेर मिलतिर हिँडिरहेको केटा हो। अहिले म मिलनिर आइसकेँ, मिल चलिसक्यो चलेन नि त होइन। Let's see के हुन्छ केटा हो, हेर्दै गर्दा।
चाहिँ म घर आइसकेँ, मिलबाट गएर पनि आटो चाहिँ लिएन किनकि लाइन आएको थिएन। अनि चिया खाइरहेको छौँ। यता छिन् एउटी नानी मसँग छिन्। मलाई चाहिँ चिल छ, मलाई केहीको मतलब छैन, इन भएपछि मैले दुनियाँ बुझ्दै त। हेलो
नाइ चलथी।
नाइ चलाथी, के चलाथी यता भोसडी के तुम्हारी मारी है तु। पड्काउनु चाहिँ खुब मजा आउँछ यिनलाई।
नचल त, नचल भने
ए जाङम किधर त यहाँ सन्नी ए उस पनि रहेछ,
यस्तो फुत्काइदियो।
केही नफुस्केर त्यो। अनि त्यही गर्दा अब चाहिँ हामी एकछिनमा
तँ स्कुल जान आज?
म आज स्कुल जाने हो किनकि आज हाम्रो प्र्याक्टिकल छ। एकछिनमा जान्छु म, तिमीहरू जाने भने
हामी किन जाने?
जान्नौ? ल म चाहिँ अहिले स्कुल जान्छु, उठ्छु यहाँ चाहिँ गरेर केटा।
अहिले चाहिँ म घरबाट हिँडिसकेँ। आज चाहिँ प्र्याक्टिकल छ हाम्रो, त्यही भएर चाहिँ म हिँडिसकेँ। इक्जाम दिएर पनि यार यत्रो दिनमा प्र्याक्टिकल गराउँछन्, अहिले पहिले पहिले गराउनु पर्छ नि यार। एउटा कापी लिएर हिँडिरहेको अनि कुदिया पेन छ, अनि ड्रेस पुरै मैला थियो, त्यही भएर माथि एउटा स्कुलको ट्र्याक लाएर हिँडेको म चाहिँ लेट भइरहेको केटा, 9:30 भइसक्यो। अब केटाहरू कराउँछ जहिले ढिला गर्छस् भनेर, म जान्छु छिटो, उतै गएर भेटौँला। फ्यान ए फ्यान त भन्दिनँ म, मेरो फ्यान फेरि। यसो दाजुभाइहरू हामी चाहिँ अहिले घर आइसक्यो, घरतिर हिँडेको, घरतिर हिँड्दै हामी अन्त यता घाम त ओभर छ है। यो फेरि यस्तो गरेर हिँड्नुपर्छ कि यो स्किनको ख्याल गर्नुपर्छ, फेरि सनले फेरि हल्का कालो बनाइदिन्छ कि म फेरि धेरै लास्टै गोरो हो, सनले कालो भयो भने फेरि झन्झ्याउ हुन्छ। ओभर घाम छ केटा यार, त्यो यस्तो घाम पनि हुन्न हो त।
घाममा आएर स्कुलमा।
कति डिग्री होला अहिले यार, अनुमान गर्छु है 38 डिग्री ढुक्क छ कि अहिले घाममा, 38 डिग्री सेल्सियस घाममा हामी हिँडिरहेछौँ। खाडीको तातो घाम त अब यतै नेपालतिरै खाएर गइन्छ जस्तो छ, धेरै छैन खाडी जान पनि केटा, त्यही 1-2 वर्ष हो, त्यसपछि गइहाल्नु पर्छ। युट्युबतिर केही हुन्छ जस्तो लागेन हामीलाई। अफ गर्न कस्तो यो फेरि यसको अलि अस्ति ब्रेकअप भएको, त्यही भएर फेरि पुरै स्याड हुन छ यहाँ सन्त फेरि।
ए
अनि त्यही हो केटा हो, युट्युबतिर केही होला जस्तो लागेन मलाई, किनभने एउटा भिडियो हाल्दा एउटा सब्सक्राइब पनि बढ्दैन, एउटा भिडियो हाल्दा एउटा सब्सक्राइब बढ्यो, हजारवटा भिडियोमा 1000 सब्सक्राइब हुन्थ्यो नि यार। वाच टाइम त बरु म दिनरात आफैले हेरेर भने पुऱ्याउँथेँ यार, तिमीहरूले के हो यार, यसो दाइलाई सपोर्ट हान न यार, सागर दाई भाइरल भयो भने त फेरि मानकोटको केटा सान हुन्छ नि त फेरि। सब्सक्राइबर न 594 कति पुग्यो, यसो
अन्त पढ्दै पढ्यो भने भिडियो राखेको छैन।
राखेको हिजोबाट राख्नु थालेको कि इक्जाम राख्नु पाएन नि त केटा हो, अब डेली पेल्ने भनेको इक्जाम राख्नु पाइएन, त्यस्तै त हो। इक्जाममा यस्तो घरकोले ल्याङ ल्याङ गर्थे, नपढे पनि अब पढे जस्तो गरिदिनु पऱ्यो, फोन चलाउनु भएन होइन सन्तले कटायो जम्मै। मैले त कमर्सको त तिनटै विषय लाखान्, एउटा इङ्ग्लिस लाग्छ जस्तो लाग्यो अहिले फेरि, बेइज्जती हुने भयो मेरो त यार अहिले त। अब प्र्याक्टिकल फेरि के के देख्नु भने आज त हो त्यो
छवटा विषयमा पाँचवटा लाग्छ के गर्ने?
छवटा विषयमा पाँचवटा लाग्छ के गर्ने केटा,
सामाजिक किन लाग्छ त्यो उस खाने अन्त म खाना के पाक्छ?
सामाजिकमा त मौखिक हान्ने केटा होइन र।
औलो राम्रो किताब खोलेर एउटै हो म।
यो घर छोडे कति भयो माथिल्लो घर? हाम्रो गाउँतिर त लास्टै बस्ती सानो हो कि यो कामी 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 टोल पुरै कामी छ हामी सन्तोष, पुरै कामी हो फेरि, एउटा पनि अरू छैनन्, तर टोल सानो हो क्या, अलि मस्त गजप्प घर पर नै आउँदै। हाम्रो घर फेरि पुरै जङ्गलै जङ्गलमा छ केटा हो। बाबुबाजाले पहिला पहिला यस्तैमा किने, अब खेती राम्रो हुने, घाँस दाउरा राम्रो हुने, त्यही भएर अहिले हामीलाई गाह्रो परिरहेको छ कि हुन त राम्रै हो एक नजरले हेर्ने हो भने, तर कोही भन्छन् नि त प्रगति गरेको आफन्तहरू दाजुभाइहरू बुटोलतिर मतलब सहरी क्षेत्रतिर बसेकोले त्यस्तो जङ्गलमा के दुःख यस्तो छ उस्तो छ भन्दाखेरि त अलिक नराम्रो लाग्छ। तर त्यो ठाउँमा राम्रै छ नि सन्तोष, आफ्नो ठाउँ त आफू जन्मेको जस्तो ठाउँमा त उयो हुन्छ त्यत्तिकै। जसले जे भन्दा मलाई यही प्यारो लाग्छ, त्यति सल्लै सल्लाह हुन् मैले। तर ओभर गर्मी हुने कि यो सालले गर्दा हाम्रो घरतिर होइन, एउटा पुरै जङ्गलै भएर साल छ क्या हाम्रो। तर हामीलाई बाल छैन, हामी यस्तैमा बस्छौँ केटा। अब यस्तैमा बस्ने भएपछि अब घर गइन्छ, खाना खाना खाइन्छ, त्यस्तैमा खाना खान्छु मैले। हेर्दै गएर माछा चाक्नेहरू नखाइ खाएको थोरै खाएर गएको।
खा होइन।
आज फेरि चारपल्ट जाने मामा ल, मामा घर गएर फेरि भोलि बुटोल जाने भन्ने केटाहरू गाह्रो छ। हेर्दै गर्नुहोस् अब के कस्तो हुन्छ, कता कता गइन्छ, म अपडेट दिइरहेको हुन्छु।
कहिले आउने? कहिले आउने?
अब आउन त खै अस्ति एक बस्छु होला एक महिना जस्तो, खै 6-7 हजार आउनु होला।
कसरी?
ल राम्रोसित बस्छ है, मैले त प्र्याक्टिकलहरूको पठाइदिन्छु, बरु अरूको त लेखिदिएस्, म इङ्ग्लिसको दामी गरेर पठाइदिन्छु, तँलाई पनि हुने गरी पठाइदिन्छु है। ल पर्सिसम्म पठाइदिन्छु ल केटा फ्यानहरू।
पर्सिसम्म पठाएँ। पर्सिसम्म पठाइदिएपछि अरू उसको पनि लेखाइदिनु।
ल अरू अरूकोमा लेखेर दिएस्, मैले इङ्ग्लिसको गराउँछु कि, इङ्ग्लिसको त अलि अलि त्यस्तो टाइपकै गाह्रो गाह्रो छ, त्यही भएर अरूको सजिलो सजिलो छ, सन्तोषलाई गरिदिनु भन्छु। तिसको तिसकोमा लगेर बुझाउने अरे म जान्न स्कुल, किनकि म बुटोल जाने क्षमा क्या, त्यही भएर अब के छुट्टी छ के खाना घरतिर बसिरहनु, घरतिर काम पनि छैन अहिले फेरि त्यसरी। मकै खन्ने बेला आउँछु, काम भएको बेलामा गर्नुपर्छ, काम नभएको बेला के गर्ने हो यार, घुम्ने नि होइन र। अब भ्लगर भइसकेपछि त फेरि सानो माने छुट्टी केटा हो, त्यस्तो साह्रो भ्लगर त होइन, त्यही पनि ठाउँ ठाउँमा जाम गर्दा पनि कस्तो हुन्छ हेर्दै गरौँ। घर आइसकेँ है, हाम्रो दाजुभाइ यता हुनुहुन्छ। अब हामी कति बेला जाने अरू दाइ? हेर न यो मोटाएर यसको भुँडी, यो भुँडी हेर न, यो मोटाएरमा हात्ती जस्तो भयो कि।
ए बा
अर्को हेर न, अर्कोको भुँडी
मेरो के भुँडी खाएर के खानदानी जिउ है, खानदानी
छैन, त्यो त्यसलाई घटा छ अझै, घटा छ घन्ट ए के के खाँदैन त्यस्तै हो तिम्रो। अस्ति बारबाट बढेको जस्तो खै यत्रो भुँडी, यसको त मलाई भुँडी भन्दा नि त म जान्छु कि गाह्रो छ केटा हो।
खानदान जिउ।
बस्दै मम्मी खै, ओ मम्मी के गरेर हो हारमा आउँदाखेरि आज टिकटक लगाएर फ्यानहरू यता हेर न, ऊ टिकटक मम्मीको त्यो ए पोकली मम्मी कस्तो भयो, कालो भयो गोरो भयो, हेर्नु पऱ्यो, ठिकै रहेछ। ल हेर्दै गर्नु केटा, आउँछ एकछिनमा, अहिले एकछिनभन्दा पनि अलि साँझतिर सायद साँझ आउँछ गाडी, अनि हामी आज मामा घर जान्छौँ, हेरेर कस्तो हुन्छ। केटा अहिले चाहिँ हामी यता डाँडा काँडाहरू यसरी डुलिरहेको छौँ, भाइ यता छ। तैँले के खान्छस् सर? भात खान्छ नि? भात खान्छस् तैँले? अहिले भात खान्छ। तैँले के खान्छस्?
भात खान्छ अनि राति उठेर पनि खान्छ।
आलु भटुरो। अनि केटाहरू हामी त फ्यान यतातिर आइदिएको घुम्न यत्तिकै बाटोतिर चट्ट। अहिले चाहिँ हामी यहाँ छौँ। कहाँ यो भालुखोला छौँ, यसलाई भालुखोला भन्छ यहाँको नाम चाहिँ, तर खोलै छैन आज पुरै सुकिया। पहिला पहिला हामी बहुत माछा मार्न आउँथ्यौँ यहाँ, आउँदा आउँदा तिर्खा लागेर हामी फेरि यता पानी खान बसिदिएको, फ्यानहरू पानी खान बसिदिएको। कहाँबाट आयो पानी उनलाई हेर न, कता कताबाट बिलाएर यहाँबाट यस्तो गरेर यहाँ धारा बनाएर सही गरेको कि, तर यस्तो यस्तो बनाउनु पर्छ यार बाटो बाटोमा, यस्तो यस्तो पानी बनायो भने यस्तो साधनहरू हुने मान्छे त हिँडिरहन्छन्, बाइक हुँदीमा हिँड्छन् उछन् होइन, तिनीहरूलाई त मतलब लाग्दैन। अब हामी जस्तो पैदल यात्रीहरूलाई चाहिँ काम लाग्छ होइन नम्रत? होइन होइन सुरे, हो कि होइन? हो। त्यो फ्यानहरू पानी खानु पर्ने हुन्छ यहाँनिर। बल्छी हेर नि त फ्यानहरू। अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। घरतिर जाँदाखेरि चाहिँ हाम्रो घरतिर जाने बाटो कस्तो थाहा छ तिमीलाई? पुरै जङ्गल छोडेर जाने हो क्या सर्लक्क। ओ यता देख, इधर इधर, हेलो नाच त एकचोटि। नानी त को तानी इको एको नाच्न। जीवको फ्यान होइन त, जीवको फ्यान होइन, जीवले नानी त को तानी भन्ने गीत आएको त नाच्नु त्यसमा खै
त्यो के खराको छ है सायद।
गरेको एको अँ
त्यो लाग्यो आउनुले एकचोटि खुवा जाने फोन करे।
के
ए ऊ त्यति गर्छ थियो त नानी त कता अनि एक एक गरेको त यत्रो ढुङ्गाले फालेर यार हामीलाई
अँ त्यस्तो भने मात्र जिस्कन हुने।
एकचोटि पनि छापो जाने
यो न बाटोमा धुलो धुलो भएर होइन, यो बाटो यत्नै बाटो नजिकको यो रुखहरू पुरै सेतै भएको छन् यार, खत्तम यो धुलोले सकाइदियो। यो बाटोको कन्स्ट्रक्सन भइरहेको फेरि पिच गर्ने भनेर यसलाई आँपहरू आँप सेतो भएन। म्यानहरू अब हामी चाहिँ यत्रो उकालो निक्लेर जान्छौँ, सर्लक्क यो पुरै उकालो निक्लेर जानुपर्छ हामी चाहिँ। जस्तो हेर्दै गर्नु, घर जाँदाखेरि गाँड फाट्छ। अनि घर गएर फेरि यहीँबाट जाने फेरि हामी चारपल्ला। अहिले हेर्दै गर सो चारपल्ला जाने त हामी भोलि बुटोल भोलि बुटोल जाने त्यता
जाने होस् को बुझ्नु कहिले आउने यस्तो
एक महिनापछि हो, म नआउनु सक्छु।
त्यत्रो।
अहिले चाहिँ म चारपाला मामा घरतिर हिँडेको, अनि दाइहरू चाहिँ उता छ, म चाहिँ यहाँ बसिरहेको छु। अनि हामी चाहिँ तलदेखि आधी घन्टा हिँडेर यहाँ माथि चोकमा आएको, गैरखुट्टा भन्ने ठाउँमा आएको। अनि अझै पनि गाडी आएन कि, आज आउनु जस्तो लागेको छ मलाई, हिँडी जानुपर्छ होला सायद। गाडी आएछ भने गाडीमा गइन्छ। हेर्दै गएर अब लास्ट पसिनाले पुरै भिजेँ यार, के भएको यस्तो यार, ओभर गर्मी थेट। ल केटा उता गएर मालतिर गएर भेटौँला। अब गाडी भेटाइसक्यो, अब चाहिँ हामी फ्रिस्टाइल।
त्यस्तै होइन केटाहरू, हामी चाहिँ भर्खरै चारपालतिर आइसक्यौँ।
सो फाइनली केटा हामी चाहिँ आइसक्यो हाम्रो मावली घरतिर। अब मासु सासु लिएर आऊँ दाइले,
टक्क खानुपर्छ।
टक्क खानुपर्छ।
480 रुपियाँ किलो रहेछ गाइस, हाम्रो घरतिर 360 रुपियाँ किलो छ।
480 रुपियाँ किलो मासु है, फेरि शान्तिले मासु होइन, अस्ट्रिचको मासु होइन अरू दाइ, अस्ट्रिचको मासु लिएर आएको हामीले।
खर्रा सिधा हो।
सानोतिनो त खाँदै खानु मैले हामीले
अब खतरा पाहुना फेरि अलि खतरा भिआइपी खालको आएपछि त्यस्तै खालको ल्याउनु पऱ्यो होइन।
एक पाउला 2000।
ओहो एक पालो 2000 यस्तो खालको मासु ल्यायो।
हामीले कति ल्याएको अरे? 1 किलो ल्याएको होइन?
अँ
1 किलो कति पऱ्यो हाम्रो?
8000।
8000 पऱ्यो यार, 8000 रुपियाँ पऱ्यो यार।
8000 रुपियाँ किलो मासु ल्यायौँ हामीले यार, शान्तिले मान्छेहरू त नि
त्यही नै अब नर्मल त्यति त खाइरहन्छ हामी, त्यस्तो भइहाल्छ।
त्यस्तो भाले छैन।
खासै ठुलो गरेर छैन।
ल अब त्यही यो घरतिर गएर हामी चट्ट मासु सासु बनाएर खानुपर्ने हुन्छ केटा हो। 8000को मासु। अब त्यही हो, अब रमसम पनि व्यवस्था होला नि त आज छ।
छ नि त हौ।
रम कहाँबाट मगाउनु भयो?
अन्त लोक कस खाइन्छ नि त हामी त।
हिजो तपाईँले मगाइदियो भने होइन, हजुरले कहाँबाट मगाएँ भन्दै हुनुहुन्थ्यो?
Signature signature signature
होइन सिग्नेचर होइन 88448 खाने।
8848 होइन, ए त्यही त 8848 हो।
884 कतिमा ल्याएको अरे?
शान्तिले खाने
2000 होइन?
अनि धेरै जस्तो भर्जिन खाने बानी छ,
2000 होइन?
हो, भर्जिन हामीले सजिलो हान्ने त आज 8848 होइन, हान्ने पनि खाने पनि।
हान्ने पनि खाने पनि।
त्यही हो। 4-5 हजार होइन आज ल्याएको, 5 हजारको 5 हजारकै 5 हजारको फेरि
ल समथिङ समथिङ त्यति नै हो।
5000 5000
5 हजारको। ल आज घर उता खाइन्छ ओरिन्छ मस्त बसिन्छ। भोलि बिहान उठेर फेरि त्यसो घर जाने, त्यसो घर जाँदा पनि फेरि म पाहुना हुन्छु उतातिर, फेरि फेरि के फेरि फेरि
हामी बुटोल फेरि त्यहाँ गएर पनि मासु खान्छ अहिले, हाम्रो घर गएर फेरि मासु खान्छ।
भैँसीको।
भैँसीको खाने चल्छ उता गएर फेरि भैँसीको बफेलाई बफ हानिन्छ नि त, फेरि बफ
बफमा खाइन्छ नि फेरि टक्क पारामा बबाल।
टक्क पारामा। ल केटाहरू हेर्दै गएर उतै गएर देखाउँला भोलि के के गरिन्छ। अब चाहिँ मामा जाऊँ सिधै।
Keep watching guys.
सक्यो हाम्रो बजै चाहिँ उता सुतिरहनु भएको,
उठ्नु भनेको म
अरुण दाइ उता। अब हामी चाहिँ लुगा सुगा चेन्ज गर्न थालेको, अब चट्ट लाएर बसिन्छ।
अरुण दाइ
अब यसो लाएर मासु 8000को मासु ल्यायौँ आज हामीले, अस्ट्रिचको फेरि है, शान्ति होइन मासु हेर्नु, 8-9 हजारको मासु ल्यायौँ, चट्ट बसेर खाने हो।
8000को मासु लिएर आऊँ हामी, सानोतिनो होइन यस्तो कडा मासु लिएर आऊँ।
बहिनीले पानी लिएर आइसक्नु भयो। ए ल ल ल्याउ ल्याउ
पुराका पुरा के सेट।
नदेखाउने।
ल ल बहिनीले पानी दिइसक्यो, अब टक्क पानी सानी खाने हो। असो गाई आजको भिडियो यति व्यवस्था हुनुहुन्छ। च्यानलमा को को नयाँ हुनुहुन्छ सबजना च्यानल सब्सक्राइब गरिदिनु, मिठो माया देखाइदिनु। तपाईँहरूले पानी सोचिरहनु भयो होला, यो चाहिँ फेरि खतरा खालको कति कति लाखको अरे यो ड्रम?
2 लाख धन्दा।
2 लाखको एक गिलास यस्तो खालको रम खानु म चाहिँ केटा भोलिको भिडियोमा भेटौँला। अब भोलि बटौलीतिर चढ्ने भनेको कस्तो हुन्छ ल।
अरे।